सबैले हेला गर्ने,
कि माओवादी भनेर हेला गर्ने कि किन?
माओवादी भनेर।
को को नेताहरू चिन्नुहुन्छ हुन्न कोही अलि ठुला?
आमै पचन्ने बाबुराम वैद्य नचिने को होला, हिसिला पार्वती।
ए ए अह अह
मलाई त सबै एकजुट भइदिए हुन्थ्यो। उनीहरूले के गर्नु, यो शहीद परिवार घाइते सबैलाई हेर्नु पर्यो।
हो, हेर्न पर्यो सबै।
छाप्रो थियो अनि एउटा झ्यालबाट सुन्थेँ अनि कुरा गर्थे। पहिला त अब सबै थिए,
माओवादी है यहाँ वरपर जम्मा।
बुढाले समेट्ने के।
आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावलाई स्वीकार्नुहोस् जनसमरका आवाजका प्रस्तोता म झन्कार बुढामगरको न्यानो न्यानो नमस्ते अनि अभिवादन। म आज काठमाडौँ हाम्रो राजधानी को पनि तारकेश्वर नगरपालिकाको वार्ड नम्बर 7 फुदुङ नागपोखरीमा र जनयुद्धको उद्गम थलो भनेर रोल्पा रुकुमलाई सबैले बुझ्ने गर्दछन् र धेरै जस्तो जनयुद्धमा शहीदहरू अथवा जनयुद्धलाई माथि उठाउने क्रममा रोल्पा रुकुमले अग्रणी भूमिका निर्वाह गर्यो। त्यो सँगसँगै काठमाडौँबाट पनि अहम भूमिका निर्वाह गरेको थियो। त्यसैले आज म एकजना शहीद परिवार यो ठाउँमा भेटेको छु र उहाँको छोरा सिन्धुपाल्चोकमा शहीद, सिन्धुपाल्चोकको चौतारामा शहीद भएको मैले बुझेको छु र विस्तृत कुराकानी हामी आमाको मुखबाट नै हामीले थाहा पाउनेछौँ। भन्दै यहाँहरू मसँगै रहनुहोला र आजको जनयुद्धको बारेमा सुरु गरौँ यो एपिसोड। यहाँहरू मसँगै रहनुहोला। सर्वप्रथम त म शहीद का आमा हुनुहुन्छ यहाँ, सर्वप्रथम म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आमा नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो खड्क कुमारी।
हजुर। र मैले कुरा गरेँ, अब हजुरको छोरा शहीद हुनुभयो होइन, एकपटक हजुरको छोराको नाम भनिदिनुहोस् न, बुवाको नाम, हजुरको जेठो छोराको नाम, कान्छो छोराको नाम।
बाउकाजी बाबुराम चेतबहादुर।
हजुर, बुवाको नाम चाहिँ चेतबहादुर।
चेतबहादुर
खासमा चाहिँ तपाईँ अब अहिले बुवा पनि बित्नुभयो होइन, अनि जेठो छोरा पनि अब बित्नुभयो, अनि कान्छो छोरा पनि बित्नुभयो।
बित्नु
अब छोरा तपाईँहरूसँग आफ्नो भन्ने कोही पनि छैन, सब बितिसक्यो होइन।
छैन छैन।
यो जनयुद्ध भन्ने कुरा र यो कम्युनिस्टमा लाग्ने भन्ने कुरा बुवाले पहिलेदेखि कुरा गरिराख्नुहुन्थ्यो हजुरसँग, के थियो?
मलाई यस्तो यस्तो नभन्ने हो, यस्तै बाबुहरू आएर तर छाप्रो थियो, झ्याल पनि छैन, ढोका पनि छैन, छाप्रो थियो। अनि एउटा झ्यालबाट सुन्थेँ अनि कुरा गर्थे। एमै रुनै मन लाग्ने, हामी मऱ्यौँ भने पनि हाम्रो इज्जत छ भनेको छ, के भन्छ छोरो जान्न भन्दा भन्दै एउटा ठुलो मान्छे आएर बाबु हिँड जानै पर्छ त भनेर लिएर गए। ठुलो ढाँट्नु हुँदैन है, ठुलो छोरो बाबुराम चाहिँ ओ गिर्जाले जागिर चुल्याएको थियो। अनि हे माओवादीको छोरो रहेछ यो भनेर छुटाइदियो।
गिर्जाको पालामा। त्यति बेला बुवा चाहिँ माओवादी हुनुहुन्थ्यो है?
अनि फेरि ए आमै आमै, उहाँ सिन्धुपाल, मेरो यहाँ बस्ती होइन, सिन्धुपाल्चोक चौतारा
ए पहिला बस्ने।
मेरो घर उहीँ।
हजुर।
आमै उहाँ के भन्नु बाबु, सबैले हेला गर्ने,
कि माओवादी भनेर हेला गर्ने कि किन?
माओवादी भनेर जम्मै यसले कब्जा गर्ने भयो भन्ने के भन्ने। अनि त्यो खेतबारी जति जम्मै छोडेर यहाँ 4 आना जग्गा किनेर अनि छाप्रामा बसे हामी। ल
यता पछि आउनुभयो बुवासँगै।
सँगै यहीँ आउनुभयो।
बुवा पनि यहीँ आउनुभयो?
छोरा छोरी
छोरा छोरी त्यति बेला त सानो सानो थियो होला होइन?
सानो सानो यो शोभा विमला भन्ने त 2 वर्षको थिए।
ए हजुर।
2 वर्षको थिए। अनि छोराहरू पढाउनु पर्छ, छोराले पाल्छन् छोरीले पाल्दैन भन्ने थियो नि त त्यति बेला।
त्यति बेला हो।
अनि छोरीलाई नपढाउने, साना पर्दान भन्ने निहार्नीको घरमा हामीले खान सकेनौँ। काठमाडौँ म ज्याला गर्न जान्छु। अनि सानो प्रधान कहाँ राखिदिएको थियो। अनि थुन्यो 3 पल्ट बाउ छोरालाई थुनेपछि
यहीँ सिन्धुपा नखुमा।
नखुमा
कति सालको कुरा आमा यो साल तपाईँलाई थाहा छ यति बेला भनेर?
छैन।
त्यो जनयुद्ध माओवादी सुरु भइसकेको थियो कि थिएन?
ए पहिल्यै भएको नि, पहिले थुन्यो, 2 वर्ष थुन्यो।
ए नखुमा थुन्यो।
अनि छोरो पनि उहीँ, बाउ पनि उहीँ थुन्यो।
माओवादी भनेर।
अनि त्यताबाट म अनि छोरीहरू त्यही बुढी कहाँ राखिदिएको थियो। ल माओवादी भन्यो, अब हामीलाई नि अब साउ है, तिमीहरू मेरो घरमा बस्नु पर्दैन, अब हामीलाई नि थुन्छ भने। अनि कोठा खोजेर दुई दिदीबहिनी बसेर होटेलमा काम गरेर अनि बल्ल बल्ल काम पाएँ। अनि त्यो किनेर बाउलाई भाइलाई यसको भाइ अनिखेरि खाना लगिदिन्थे जेलमै।
त्यहीँ नखु जेलमै
अनि पछि पछि खानिदियो, उहीँ दियो।
उहीँ दियो है। अनि बुवा के भएर बित्नु भयो त खासमा त्यति बेला?
करन्ट लायो, कुट्यो उहाँ।
यातना धेरै दियो है त्यहाँ जेलमा।
आमै आमा केही थिएन ज्यानमा, केही थिएन उहाँ। उहाँ के शिवपुरीमा हो, त्यहाँ लग्यो।
शिवपुरीमा।
हामीलाई थाहा छैन, मलाई थाहा त भएको है बाबु। अनि म भाँडा माझ्न लगाइरहेको थिएँ। अनि तपाईँको छोरा हो म, पिर नगर्नुहोस्, म बाउलाई भेट्न आएको भन्यो। अनि कहाँ छ भने भित्र सुत्यो जेलबाट आएर है। अनि ए बा ऊ त्यहाँ जाउँ भन्यो। ऊ त्यो मास्केको घर देउता थाननिर गाडी ल्याएर छ, त्यहाँ हालेर लैहाल्यो बिपत्ता।
त्यहाँबाट है।
अनि एउटा आर्मी रुँदै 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 पारी गएको थिएँ। अनि त्यो पुलिस आर्मीले किन रोको आमा भने, होइन मेरो यसो यसो भयो, बुढा सेतै फुलेको, माओवादी भने हामीलाई थाहा छैन, लग्यो कहाँ हो, ए बुढो मान्छे जुत्ता ओछ्याइदिएछ, पानीमा जमलङ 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 सुतेको छन् भने। अनि त्यहाँबाट छोरीहरूले, दुईटी छोरीले मुद्दा हाले, यस्तो बुढो मान्छेले के गर्थे, न बन्दुक चलाउन जान्नु के के भन्यो होला। अनि त्यहाँबाट बल्ल बल्ल छोडिदिएर आएको, थला परिहाल्नुभयो।
फेरि है।
थला परेर ए कति उपचार गरियो भएन, अनि जानुभयो।
अनि तपाईँको छोरा चाहिँ अब पछि फेरि छोरा पनि अब बुवाले त्यसो गरिसकेपछि बुवाकै बाटोमा लाग्नुभयो, शहीद हुनुभयो। तपाईँले चाहिँ कतिको यातना दिए यहाँ तपाईँलाई मानसिक, यहाँ बस्ने भौतिक रूपमा त्यस्तो के भने यहाँ के भन्थ्यो त्यति बेला आएर?
आमै आमै त्यति बेला त यहाँको केटीहरू भनौँ आइमाईहरू जम्मै छक पर्थे है। अब मेरो त इष्टमित्र माथिदेखिको उहाँ बालज्यूसम्मको मान्छे छन्, बुढाको साथी ठिटान छन्, बुढा पनि छन्, आउँछन् है, टनभित्र बस्छन्। म झ्याल यत्रो यत्रो झ्यालमा पुलिस आउँथ्यो नि त, आउँथ्यो। अनि त्यहाँबाट म हेर्ने हेर्ने त्यसो गर्दा गर्दै म फेरि जेलमा लग्यो बाउ छोरालाई नै। अब म के गरौँ? अनि सोध्न आयो आर्मीहरू, हेर्नु बन्दुक लिएर यत्तिकै।
ए घेरे
घेरा हालेको हाले यहाँ।
ऊ त्यहाँ घरतिर ऊ त्यता घर जम्मै बत्ती बाल निमा भन्यो। मलाई चाहिँ बत्ती बाल भन्यो, बत्ती बालेँ, यहाँ बस भन्यो। हो यसै गरी चिया दोकान राखेको थियो खाने बाटो। अनि यसो सर्छु यहाँ हिर्काउँछ, यहाँ हिर्काउँछ, जेठको पूर्णिमा दिन। अनि आइमाई नि छन्, ओहो यहाँ त अमूल्य खुकुरी बन्चरो हँसिया सबै लग्यो हेरेर। ल लैजा भन्दा नि। अनि सोध्यो, भन्दिनँ त मलाई थाहा छैन, बुढा किसान भन्थे, मलाई थाहा छैन, त्यो किसान भन्ने बुढा आउँथे कहिले काहीँ, लौ देखा देखा त्यो बुढा घर कहाँ खोज्नु जानु होइन।
त्यही त।
अनि ल उज्यालो हुने बेलामा ल पूजा गर, तँलाई मार्ने अनि तेरो छोरो र बुढालाई छोडिदिन्छौँ अनि किरे गर्न आउँछन्, ल हुन्छ मार्नुहोस्, ठिकै छ। अरू भए छक्क परे क्या, यो बुढी के कस्तो मापा बुढी रहेछ बाबा, हामी भए नसक्ने भने। अनि त्यहाँबाट भोलिपल्ट त्यो राति यहीँको धेरै थिए, उहाँ खोलामा लगेर सुताए मलाई के छाप्रामा। डर
पुलिसले?
होइन, यहाँको साथीहरूले, बुढाको साथ।
ए
अनि म त सुत्दिनँ, जे हुन्छ हुन्छ, त्यहीँ घरमै सुत्छु, जान्न म भने। अनि भन भनेर 2 वर्ष बाबु मैले गाडी भाडा तिर्न सकिनँ, हिँडेर जान्थेँ, हिँडेरै आउँथेँ, सकिनँ। अनि गयो, मारेदेखि मर्दिएँ नि त। यसै हाम्रो सन्तान पुलिसकै मुन्जेली यसो उझ्यालबाट मुन्टो देखाइदिन्थ्यो कुरा गर्न। अनिखेरि मारे मर्दिए। हाम्रो को छ र चाहिँ दुईवटा तिनवटा छोरी अर्का घरमा गइरहेछन्, बस्छन्। त्यस्तो मलाई डर लागिरहेछ, त्यस्तो यातना दियो पूर्णिमा दिन मार्च
बुवाले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो? त्यस्तो त यातना थियो पुरै, त्यस्तो दुःख होइन पीडा, बुवाले के भन्नुहुन्थ्यो तपाईँलाई, के भनेर सम्झाउनुहुन्थ्यो त्यति बेला?
केही पनि नभन्ने, डराउँछ भने। अन्त अन्त
ए तपाईँ झन् डराउनुहुन्छ भनेर केही भन्नुहुन्न थियो
अन्त अन्त बुढापाका कहाँ गएर ए मलाई त अति नै यातना दियो, खाना नि पाइनँ, हिलामा सुतायो, चप्पल राखेर सुतेँ भनेर कुरा गर्ने रहेछ मलाई।
अरूसँग? ए
मसँग त के भने होइन बाबु,
अनि छोरा चाहिँ पछि कति वर्ष हुँदाखेरि फेरि जनयुद्धमा लाग्नुभयो तपाईँको? कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
20 वर्ष भएको थिएन
ए त्यति बेला हिँडिसक्नुभयो उहाँ जानु।
हिँडेको।
के भन्नुहुन्थ्यो छोराले चाहिँ तपाईँलाई जाने बेलामा चाहिँ जनयुद्धमा हिँड्दा?
पहिला त बाउलाई, बा म यस्तामा नहिँडौँ, आउँदैन आउने मान्छे 20-25 जना यहाँ छन्, मन नपराउने, मन पराउँदैन थियो। अन्त अन्तै भात खाने बस्ने साथी कहाँ। अनि एउटा ठुलो मान्छे बुझकी क्या चट्टान भन्ने चट्टान ती आएछन्।
चट्टान। ए
बाबु जे होला होला, गए जान्छ त ज्यान, सके बाँचौँला, भगवान्ले बचाउलान्, होइन भने के गर्नु त भने फकाएर लिएर संसार डुलाए। ऊ पनि गए, हाम्रो पनि गयो,
उनी पनि बिते, शहीद भयो है।
भए
उनको नाम चट्टान।
चट्टान।
गएको कति साल वर्षपछि शहीद हुनुभयो? 19-20 वर्षमा त हिँड जानुभयो, पछि कति वर्षमा शहीद, कति वर्ष लागेको? दुई।
त्यति बेलै घोषणा गरे क्यारे,
ए उता गएको, उता सिन्धुपाल्चोकमा, उता भिडन्तमा परिहाले।
परिहाले।
ए बिहे चाहिँ गर्नुभएको थियो कि थिएन?
ए दुइटैको छैन, वर्तमान मात्रै गरे।
बिहा दुइटैको। ए अनि जेठो चाहिँ कहाँ भएको हो?
जेठो चाहिँ यतै, यहीँ।
यहीँ है।
यहीँ। अब तपाईँको दुई भाइ छोरा छोरीहरू त अब हुनुहुन्छ, उहाँ अब अर्को घरमा जाने होइन, छोरा दुवैजना शहीद हुनुभयो, अब बुवा पनि अब शहीदै हुनुभयो। त्यो उहाँहरू शहीद भइसकेपछि बितिसकेपछि त्यसपछि चाहिँ माओवादी पार्टी तपाईँ कहाँ आउने भेट गर्ने के रह्यो त्यसपछि? के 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 भन्न आए त्यसपछि? को को नेताहरू चिन्नुहुन्छ हुन्न कोही अलि ठुला?
आमै पचन्ने बाबुराम वैद्य नचिने को होला, हिसिला पार्वती
ए ए अँ अँ पम्पा भूषाल।
सबै चिनिया छ नि। मैले अझै नि आउँथे त्यति बेलासम्म मलाई भेट्न यहाँ बुढाको काममा।
अँ
पचन्न चाहिँ आयो होइन, वैद्य आएको हो।
ए
सब आएर धुमधाम गरेर अनि अलिअलि अब खिर पकाइयो, तरकारी पकाइयो, खाएर अनि सबै गयो।
के भने त्यो आएर वैद्यहरू सबै आएर यहाँ हेसिला सबै आएर के भन्थे तपाईँलाई चाहिँ?
के के भने बिर्सिसक्यो, बिर्स्यो।
अँ
ए सबै बाबुरामको घर उहाँ नारायण थानमा छ,
यहाँ त्यहाँ त उहाँ घर त जानुभएको छैन तपाईँ
छैन उनले छोडिसके,
घर? ए ए उनले पार्टी त छोडे, पार्टीमा त छैनन्।
पार्टी छोडे उसले बाबुरामले। पचन्ने अलिअलि कराउँदै हिँड्दैछन्, वैद्य अब जान आँटिसके, कराउन छोडेको छैन।
सानो
त्यस्तै छ अब के चिने।
त्यस्तै। अनि त्यसपछि चाहिँ अब यहाँ कस्तो थियो माहौल यो गाउँघर यताउति माओवादी कति थिए त्यसपछि अहिले कस्तो छ?
अहिले त कोही पनि छैन।
पहिला कस्तो थियो पहिला यहाँ
पहिला त अब सबै थिए,
माओवादी है यहाँ वरपर जम्मा?
बुढाले समेट्ने के यस्तो हुन्छ यस्तो हुन्छ, हामीलाई अब कस्तो कस्तो के घाँस कवास जम्मै पाइन्छ,
अँ अँ पाइन्छ।
त्यस्तै गरेर फका त हो नि।
अँ हो
अब हो भने ठेउका ठेउकी जम्मै हिँडे, कोही धेरै मरे, पाखुरा नहुने नि
अँ मरे। यहाँ को अरू तपाईँको छोरा जस्तै अरू पनि कोही यो आसपासका कोही त्यति बेला मरेका शहीद भएका छन्?
छैन, मेरो मात्रै हो।
ए
अहिले चाहिँ त्यति बेला थिए। अनि हाम्रो छोरो त्यस्तो भएपछि बाहिर गए, पठाए, सम्पत्ति हुने
अँ ए अरूले बाहिर पठाए।
पठाए छोराहरू।
अँ
अनि पछि साम्य भएपछि आए।
आए।
अहिले अब मेरो एउटा घर छ माओवादी भनेर त्यस्तै घृणा त गर्छन्, छ
अहिले पनि है यो माओवादीको हो यो भनेर होइन?
घृणा गर्छन्, बोल्न चाहिँ ठासो ठुसो बोलिन्छ।
अँ
अनि त्यहाँ म गइरहने घरमा चाहिँ पानी अफिसको ऊ थिए। अनि क्यान्सर भएर धेरै दिन थला परे नि होइन, अनि हस्पिटलमा मरे।
अँ
अनि ऊ रोइरहन्छन् रोइरहन्छन्, अनि त्यहाँ यसो
सान्त्वना दिने अनि ए अँ
त्यस्तो म एउटा छु होइन, अनि त्यहाँ गइरहेको।
अहिले कतिको आउँछन् त माओवादी? अब त्यत्रो तपाईँ यो गर्नुभयो यहाँ अहिले आउँछन् कि आउँदैनन् तपाईँलाई भेट्न कुरा गर्न यताउति के छ अहिले? अहिलेको अवस्था भनिदिनुहोस् त।
अब पोहोरसम्म त ए खानेकुरो भनौँ न, अब खानेकुरो भनेको त्यही चामल तेलहरू यता त्यता लिएर आएर फोटो खिच्ने, यहीँ टन्नै बस्थे।
अँ अँ
अहिले त अहिले वर्ष कोही नै आएनन्, बाबुहरू मात्रै हो, छैनन् आएको, कोही पनि आएको छैनन्।
आएको छैनन्। ए अब तपाईँको चाहिँ अब त्यत्रो सबै परिवारै माओवादीमा लागेर अब अरू माओवादीमै के हो बलिदान गर्नुभयो र तपाईँलाई पनि यहाँ वरपर सबैले अब माओवादीको घर हो भनेर अलिकति अब घृणा गर्ने त्यस्तो गर्ने गर्छन् भन्नुहुन्छ होइन?
गरे, मलाई गरे।
अब यति बेला चाहिँ माओवादीले जे सपना बुनेको थियो प्रचण्ड, वैद्य, हेसिला, बाबुराम, विप्लव पनि छन् होइन? यो पछि चाहिँ अहिले आएर पछि चाहिँ सबै टुक्रा टुक्रा भए, सब अलग अलग फुटे होइन?
छन्। उठे।
के भन्न चाहनुहुन्छ तिनीहरूलाई तपाईँ?
आउँदैनन् के भन्नु के?
नै या लौ यहाँ क्यामेरा हामी सुनाउँछौँ उहाँहरूलाई, सब किन फुटेको, किन यस्तो यस्तो नभइदिएको भयो भने के लाग्छ तपाईँलाई?
मलाई त सबै एकजुट भइदिए हुन्थ्यो।
हो।
मलाई त पहिल्यैदेखि आउँथे, यहाँ बस्थे। अनि ए बाबु हो तपाईँहरू किन यस्तो गरे, एकजुट हुनु न, अनि पो बल मिल्छ।
हो।
कहिले काङ्ग्रेसपट्टि जान्छन्, कहिले एमालेपट्टि जान्छन्, अनि त्यस्तो भएर नराम्रो पऱ्यो क्या हाम्रो। म एउटा त अडनमा छु। ए म कोही अब ऊ यहाँ ऊ मास्केको घरमा अब ऊ उठे होइन, जिते, सबैले उसलाई अमन भन्छन् है, अमन मास्के उसलाई जिताए होइन, जिताए। मैले आफ्नै मान्छेलाई शोभालेर मैले आफ्नै मान्छेलाई भोट हालेँ, जित्नु सकेनन्।
सकेनन्।
उनीहरूको त ओहो हो बाजा बजार र यो जम्मै जम्मै गाउँले जम्मै खान गए, नजानी हामी तिनजना ल हेर्नु त्यस्तो रमाइलो गरे। फेरि 2 वर्षसम्म माधव भन्ने जोइसी हाम्रो सँगै जेलमा पस्या। माओवादीले केही गर्दो रहेछ, म गरिब छन्, अनिखेर माथि साङ्लामा ऊ काङ्ग्रेसपट्टि गए, ऊ आउँथे, ऊ काङ्ग्रेसपट्टि गए, मैले मतलब गरिनँ।
ए ए ए
त्यस्तो त्यस्तो कति कति।
कति भोगाई, कति भोगाई भोगाई भयो। अब चाहिँ अब तपाईँको छोराहरू सबै गुमाउनु भयो, श्रीमान पनि गुमाउनु भयो यही आन्दोलनमा। के लाग्छ तपाईँलाई, उहाँहरूको सपना चाहिँ अहिले केही पुरा भएको जस्तो लाग्छ या पुरा भएको छैन? उहाँहरूले बाँडेको सपना के लाग्छ तपाईँलाई?
मलाई त अब मेरै हाम्रै मान्छे आएर मलाई सक नसक हेर्ने, म मरेपछि कहाँ लगेर गाड्न पर्ने हो गाडिदिउँ, त्यति हो मेरो त सपना होइन त।
अह
अब 80 वर्ष बढी भयो, अब छोरी त्यसो रोगी, त्यही बाउ आँखा फुलो परेको थियो, कोदाले घोचेर अनिखेरि रुनी कराउनी के के गरी आँखा गयो, अनि फेरियो, फेरेको छ, त्यो रोगी छ, त्यसलाई हेर्दे हुन्थ्यो।
अह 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 अह। अहिले कोसँग बस्नुहुन्छ त? छोराहरू अब बुहारी पनि छैनन्, छोरा पनि अब बितिसके, तपाईँको दिनचर्या यहाँ घरमा एक्लै कोसँग बस्नुहुन्छ? कसले खाना पकाउने खुवाउने?
छोरी छ नि त,
छोरीसँग होइन? अहिले सहारा सहारा भनेकै एउटा छोरी भइन्थे।
छोरी र अघिको नातिनी
तिनीहरू छन्, तिनीहरू नभए त अझ बेसहारा हुने होइन?
छन्। ए मेरो कोही छैन,
त्यस्तो हुने अवस्था।
मेरो
अब हामी अन्तिम अन्तिमतिर आइसक्यौँ। धेरै अब भोगाइका कुराहरू फेरि यथार्थ कुराहरू हो होइन, अब यो कुनै त्यो बनावटी कुरा होइन, यथार्थ कुराहरू हामीले भोगेर आएका छौँ।
होइन होइन।
अब जुन पार्टीको निमित्त होइन, आन्दोलनको निमित्त तपाईँको छोराहरूले बलिदान दिनुभयो, अनि अब यो पार्टीले के गर्नु पर्ला अब ल भनिदिनुहोस्, यो पार्टीलाई, यो यिनी पार्टीहरू के गर्नु पर्ला, यी नेताहरूले
अब यिनीहरूले के गर्नु, यो शहीद परिवार घाइते सबैलाई हेर्नु पर्यो।
हेर्न पर्यो सबैलाई चाहिँ एक बराबर।
सबै मलाई मात्रै हेर्नुपर्छ भन्ने हुँदैन, सबैलाई हेर्नु पर्यो। तिनीहरू नि भोकै छन्, नाङ्गै छन्, कति मारे, कति अब घाइते छन्, खान नपाएर बसेका छन्, सबैलाई एकनास गर्नु पर्यो।
गर्नु पर्यो।
म त त्यही भन्छु। हेर्नुहोस्, म मात्रै खान्छु, म मात्रै ठुलो मान्छे हुन्छु भन्नुहुन्छ, हुँदैन।
तिनले नि खानु। ऊ अब यहाँ केटीहरू आउँछन्, पिलपिल गर्छन्, आउँला आँखाबाट आउँछु। केही न केही त गर्थे होला नि बाबु आमा बाँचिया भए। अहिले टुक्रो भए भने यिनलाई के गर्नुपर्छ गर्नु पर्यो। म त त्यही भन्छु।
कति वर्ष हुनुभयो अहिले?
म 80।
हजुर, 80 वर्ष हुनुभयो।
80।
त आदरणीय दर्शक महानुभावहरू, आज हामीले यथार्थपरक यो महान जनयुद्धको क्रममा करिब 17,000 वीर वीराङ्गनाले आफ्नो जीवनको आहुति दिए यो देशको निमित्त, यो परिवर्तनको निमित्त, गणतन्त्रको निमित्त, सङ्घीयताको निमित्त, समावेशीको निमित्त। त्यसले गर्दाखेरि ती महान शहीदहरू यदि शहीद नभइदिएको भए, आमाहरूको छोराहरू शहीद नभएको भए आज देशमा गणतन्त्र आउने थिएन, आज देशमा सङ्घीयता आउने थिएन, आज देशमा परिवर्तन हुने थिएन। त्यसैले धेरै मान्छेहरूले अहिले अब एकदमै कति सजिलो गरी आएको जस्तो, कति सजिलो गरी जनयुद्ध भएको जस्तो जो मान्छेहरूले विश्लेषण गरिराखेका छन्, त्यो हाम्रो आमाको जुन मुखारबिन्दुबाट हामीले प्रत्यक्ष अहिले सुनेका छौँ कस्तो थियो त त्यो पृष्ठभूमि, यथार्थपरक पृष्ठभूमि यहाँहरूको माझमा राख्ने जमर्को गऱ्यौँ हामीले। र अन्त्यमा जहाँ हुनुहुन्छ जता हुनुहुन्छ यो भिडियो हेर्ने जतिले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ र धेरैभन्दा धेरै यो भिडियोलाई यथार्थपरक भिडियोलाई धेरै सामु पुर्याइदिनु हुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ। फेरि अर्को एपिसोडमा यस्तै कुराकानीहरू ल्याउने जमर्को गर्दै अहिलेलाई भने आमा नमस्कार, हामी बिदा हुन्छौँ।
नमस्कार,
फेरि अर्को एपिसोडमा आउनेछौँ र आमाको आगामी दिनहरू स्वास्थ्य अझै राम्रै रहोस्, राम्रो होस् र जति पनि तपाईँ मात्र जति पनि शहीद परिवारहरू हुनुहुन्छ भने आमाले भने चाहिँ सबै एकजुट हुनु पर्यो, पार्टी माओवादी एकजुट हुनु पर्यो।
पर्यो।
एकजुट भएर चाहिँ सम्पूर्ण शहीद परिवार हैन, घाइते अपाङ्ग जति छन् सबैलाई चाहिँ संरक्षण गर्नु पर्यो भनेर आमाको एकदमै जोरदार माग छ र हुन पनि हो। शहीद पार्टी फुटे पनि शहीदले फुटाउन सकिँदैन, यो कुरा चाहिँ त्यसले गर्दाखेरि यहाँहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सबैलाई फेरि पनि म प्रस्तोता झन्कार बुढाको न्यानो न्यानो नमस्ते गर्दै आजलाई भने यहीँ बिदा हुन्छौँ। हवस् त, धन्यवाद।